मेरो प्रिय मित्र फणिदेव महत, सप्रेम सम्झना। अहिले तपाईँ रौतहटमा हुनुहुन्छ, म काठमाडौँमा। भौतिक दूरी अलि टाढा छ, तर मनको सामिप्यता यति नजिक छ कि जुन कुरा शब्दमा बताइरहनु पर्दैन। तपाईँ हर क्षण हर पल मनमा हुनुहुन्छ, मस्तिष्कमा हुनुहुन्छ। मलाई थाहा छ तपाईँ यति बेला जिन्दगीको एकदमै कठिन अवस्थामा हुनुहुन्छ। कुनै यात्रामा भेटिनु भएको फणी र अहिले यो परिस्थितिको सामना गरिरहेको फणीबीच मेरो मानसपटलमा द्वन्द्व चलिरहेको छ। सबैलाई आफ्नो देख्ने फणी, सबैको भलो सोच्ने फणी, गरिबी, अभाव अनि समस्याको विरुद्ध कलम चलाउने फणी, सामाजिक कार्यमा ज्यान दिएर लागि पर्ने फणी अहिले आफ्नै जिन्दगीसँग दिन प्रतिदिन लडिरहेको देख्दा कसको मन नरोला र? भेट हुँदैमा कहाँ सबै साथी बन्छन् र? तर तपाईँ एउटा यस्तो साथी जो एक भेटमै नजिक बन्नुभयो, मनमा बस्नुभयो। भेट हुँदा पनि नहुँदा पनि तपाईँ मनमै अटाउनुभयो। अक्सर मन मिल्ने साथीहरूबीच तँ र ममले सम्बोधन गर्ने गरिन्छ, तर हामी यस्तो मन मिल्ने साथी भयौँ कि यति नजिकको साथी बन्दा पनि तपाईँ भनेरै सम्बोधन गरिरह्यौँ। कैयौँ कार्यक्रममा सँगै गएको, सँगै हिँडेको, सँगै बसेको, सँगै खाएको अविस्मरणीय यादहरू उत्तिकै ताजै छन् अहिले पनि। काठमाडौँ आइपुग्ने बित्तिकै सहर आइपुग्यो है प्रभु भनेर आउने फोनका आवाजहरू आजकल आउन छोडेका छन्, किनकि तपाईँ बिरामी भएर ओछ्यान पर्नु भएको छ। तपाईसँग बसेर मिठो चिया पिउन नपाएको पनि लामो समय भयो, किनकि तपाईलाई ठूलो रोगले गाँजेको छ। तपाईसँगै हिँडेर रमाइलोसँग गफिन नपाएको वर्षौं भयो, किनकि तपाईँ बिरामी भएर राम्रोसँग हिँडडुल गर्न नसकेको करिब 3 वर्ष भयो। ब्रेन ट्युमर एउटा घातक रोग जसले तपाईलाई विगत 3 वर्षदेखि सताइरहेको छ। सुरुमा डाक्टरले नाकको समस्या भनेकोले हस्पिटल धाउँदा, डाक्टर भेट्दा, औषधि खाँदा, थेरापी गर्दा पनि समस्या झन्झन बढ्दै गयो। पछि एक्कासी बेहोस भएर हस्पिटल ल्याउँदा मात्र ब्रेन ट्युमर भएको थाहा भयो। अपरेसन गर्नुपर्ने भयो र तुरुन्तै अपरेसन पनि भयो। अपरेसन पछिका दिनहरूमा रोग निको हुने आशामा तपाईले धाउनुभएका हस्पिटल र डाक्टरहरूको फेहरिस्त कति लामो बन्छ त्यसको बयान गरी साध्यै छैन। महिनौसम्म दैनिक जसो सीतापाइलादेखि भक्तपुरको हस्पिटलसम्म धाउनुभयो। रौतहटबाट दिल्लीसम्म कैयौँ पटक पुग्नुभयो। अरू अरू हस्पिटल र डाक्टरहरू त कति कति। अब त ठिक हुन लाग्यो, केही समयमा ठिक हुन्छ भन्दा भन्दै फेरि ट्युमर बढेर दोस्रो पटक अपरेसन गर्नै पर्ने भयो। अपरेसन गर्नुअघि जो कोही डरले निधार खुम्च्याउने गर्छन्, तर दोस्रो पटक अपरेसन थिएटरमा प्रवेश गर्नुअघि पनि तपाईको आत्मबल देख्दा हामी साथीहरू नै छक्क पर्यौं। यो पटक अपरेसन गरेपछि त म तगडा हुन्छु भन्दै अपरेसन थिएटरमा छिर्दा लागेको थियो, यस पटकको अपरेसनपछि तपाईँ पूर्ण रूपमा ठिक हुनुहुनेछ। तर अपरेसन गरेको यति लामो समय भयो, तैपनि तपाईको त्यो सङ्घर्ष उस्तै नै छ। बाँच्नका लागि तपाईले गर्नुभएको सङ्घर्ष र तपाईको आत्मबल देख्दा जो कोही छक्क पर्छन्। आफ्नो श्रीमानको रेखदेखमा तल्लीन सुनन्दा भाउजूको माया अनि सहनशीलता देख्दा लाग्छ यस्तो मान्छे सायद भाग्यमै लेखेर ल्याउनुपर्छ। काठमाडौँ बसेरै उपचार गर्नुपर्ने तपाईलाई दुईजना लालाबालाको मायाले रौतहट जान बाध्य बनायो। अहिले उतै बसेर सङ्घर्षपूर्ण दिनहरू काटिरहनु भएको छ। तपाईको जीवन गरिब, दिनदुखी र दलित समुदायका लागि समर्पित एक असल उदाहरण हो। मुसहर, चमार र अन्य शोषित समुदायको लागि जीवन उकास्न तपाईले गर्नुभएको अथक प्रयासले समाजमा ठूलो परिवर्तन ल्याएको छ। तपाईले केवल आवाज मात्र उठाउनु भएको होइन, आवाजविहीनहरूलाई बोल्ने मञ्च समेत उपलब्ध गराउनुभयो। तर आज तपाईँ गम्भीर स्वास्थ्य समस्याबाट पीडित हुनुहुन्छ। ब्रेन ट्युमर जस्तो घातक रोगले कमजोर बनाएको छ र अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको छ। त्यसमाथि आर्थिक समस्याले पनि अत्यन्तै पिरोलेको छ। उपचारका लागि आवश्यक रकमको अभावले सङ्घर्षलाई झनै कठिन बनाएको छ। पहिलो पटक अपरेसन गर्दा हामी साथीहरूले केही सहयोग रकम सङ्कलन गर्ने जमर्को गरेका थियौँ, तर तपाईँ र परिवारले आफूले सकुन्जेल साथीहरूलाई दुःख नदिने भन्दै सबै उपचार खर्च आफैले बेहोर्नुभयो। त्यसपछि दिन प्रतिदिन उपचारको क्रम बढ्दै गयो, खर्च पनि त्यही रफ्तारमा बढ्दै गयो। हुँदा हुँदा अब त अवस्था यस्तो बनेको छ कि खर्चकै अभावमा उपचार समेत कठिन बनेको छ। यो बीचमा भएको खर्च देख्दा र सुन्दा जो कोही आत्तिनु स्वाभाविक नै हो। दिन प्रतिदिन कमजोर बन्दै गएको तपाईँको अवस्था सम्झँदा पनि आँखाबाट आँसु झर्छ भने तपाईँ भोग्नेलाई कस्तो भएको होला, त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। त्यसमाथि उपचार खर्चको अभावका बीच हर तरहले उपचारलाई अघि बढाउँदै तपाईँको अवस्थालाई नजिकबाट नियालिरहनु भएको भाउजूको अवस्था कस्तो होला? हामी साथीभाइले यो बीचमा सहयोगका लागि हर सम्भव प्रयास गर्यौं, तर त्यो पर्याप्त हुन सकेन। त्यसैले आज म तपाईँका यी पीडालाई बाँच्नका लागि गरिएका तपाईँको यी सङ्घर्षलाई चिठीको माध्यमबाट व्यक्त गर्दै तपाईँको उपचारका लागि सहयोग जुटाउन सबैसँग अपिल गरिरहेको छु। जसले यो सुन्नुहुन्छ, हेर्नुहुन्छ, सबैजनासँग जति सकिन्छ त्यति, जसरी सकिन्छ त्यसरी सहयोग गर्न म आग्रह गर्छु। जीवनमा कमाउने भनेको माया, सद्भाव, आफन्त, साथी यिनै त हुन् नि। पैसा, धन सम्पत्ति भनेको त आज छ, भोलि नहुन पनि सक्छ। आज नभए पनि भोलि कमाउन सकिन्छ। त्यसैले मेरा तमाम साथीभाइ, इष्टमित्र, आफन्त, शुभेच्छुक, शुभचिन्तकहरूसँग मेरो एक साथीको जीवन बचाउनको लागि सहयोगको हात फैलाइरहेको छु। अनि जसले यो हेर्नु भएको छ, सुन्नु भएको छ, यसलाई सेयर गरेर सहयोगी मनहरूसम्म पुर्याउनको लागि अनुरोध पनि गर्छु। जसले सहयोग गर्न चाहनुहुन्छ उहाँहरूको लागि मैले तपाईँको यो बैंक खाता नम्बर समेत यहाँ साझा गरेको छु। एभरेस्ट बैंक चन्द्रनिगाहपुर शाखामा फणिदेव महतको नाममा रहेको खाता नम्बर 04600501200855। खाता नम्बर फेरि एकपटक भन्छु, 04600501200855। PHANIDEV MAHAT फणिदेव महतको नाममा चन्द्रनिगाहपुर शाखामा एभरेस्ट बैंकमा रहेको खाता नम्बर हो यो। प्रिय मित्र फणिदेव महत, तपाईँको आत्मबल अनि उपचारले छिट्टै निको हुनेमा म मात्र होइन, तपाईँका तमाम साथीभाइ, शुभेच्छुक, शुभचिन्तक आशावादी छौँ। साथै हामी तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ।